जयमसीह। आज 21 जुन 2025 तदनुसार 7 असार 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको सहायता। आज हामी परमेश्वरको वचन भजन 121 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 121 को 7 र 8लाई जोड दिनुभएको छ। पर्वतहरूतिर म आफ्ना आँखा उछाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। 7 परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। 8 तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो जीवनको कुनै समयमा म धेरै सामाजिक र आर्थिक समस्याहरूले घेरिएको थिएँ। म दिन र रात तनावमा थिएँ र त्यो कुरा सहन मेरो लागि निकै असह्य थियो। जब मैले समस्याहरूलाई आफ्नै तरिकामा समाधान गर्नको लागि प्रयास गरेँ, ती समस्याहरू अझ गाह्रो भएको जस्तो लाग्यो। म असहाय भएको महसुस गर्न थालेँ। त्यसपछि एक दिन मैले एकजना परमेश्वरका सेवकबाट फोन कल प्राप्त गरेँ, जसले मलाई प्रार्थना सभामा सहभागी हुन भन्नुभयो। भलै त्यो सभा मबाट टाढाको स्थानमा थियो, तर मैले त्यो सभामा जानको लागि निर्णय गरेँ। जब म त्यहाँ पुगेँ, म अत्याधिक प्रकारले तनावमा थिएँ। मैले त्यहाँ भएको समूहसँग आराधना र प्रार्थनामा भाग लिएँ र त्यस क्रममा मेरो हृदयमा शान्ति प्राप्त गर्न थालेँ र मेरो भारीपन समाप्त भयो। मलाई विश्वास छ कि परमेश्वरले मलाई त्यो स्थानमा पुर्याउनु भयो। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ, जबकि हामीलाई अगाडि बढ्ने कुनै उपाय छैन जस्तो लाग्छ। हामी परमेश्वरलाई हाम्रो सम्पूर्ण परिस्थितिमा सहायता गर्नको लागि भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई कुनै पनि कठिन परिस्थितिबाट अगाडि बढाउन सक्नुहुन्छ। प्रार्थना। अनुग्रही र प्रेमिलो परमेश्वर, कठिन परिस्थितिहरूको सामना गर्न हामीलाई बल दिनुभएकोमा धन्यवाद, जसले संसारलाई उद्धार गर्नुहुन्छ र जसको अनुग्रह अपरम्पार छ। उहाँको नाउँमा प्रार्थना गर्छौँ, आमेन। आजको लेखक रिचर्डसन रजनीकान्त, क्रिस्चियन, गुजरात, भारत। आजको प्रार्थनाको विषय, मसँग प्रार्थना गर्ने मानिसहरूको निम्ति।